मिलेको चाहिँ छैन, किनभने श्रमिकको चाहना छ कि 20% र सरकार र अब मालिक पक्षले चाहिँ अब जुन प्रकारले एउटा नोटिफिकेसन जारी गरेको छ 16%को, र यो जब 16%को आन्दोलन जब सुरु भयो, त्यो आन्दोलन मतलब घोषणा गरेपछि चाहिँ एउटा आन्दोलन जस्तो रूप लियो। 16% चाहिँ अब हामी मान्दिनँ, हामीलाई 20% चाहिन्छ भनेर चाहिँ हाम्रो श्रमिकहरूले चाहिँ आवाज उठाउनु थाल्यो होइन। त आज चाहिँ अब कस्तो भयो भने जब यो आवाज उठ्दैछ, अब श्रमिकहरू अहिले म सिंगेल चिया बगानमा छु, सिंगेल चिया बगानको चाहिँ अहिले तिनैवटा डिभिजनको यहाँनिर श्रमिकहरू आएको छ। यहाँ श्रमिकहरू आएर चाहिँ अहिले चाहिँ तिनैवटा डिभिजनको श्रमिकहरूले चाहिँ एउटै माग गर्दैछ, हामीलाई 20% दे भनेर मान्दैछ। र हिजो मात्र बेलुका एउटा गभर्मेन्टले एउटा नोटिफिकेसन हामी जारी गरेर यो पठायो। यसमा चाहिँ तपाईँको 3 तारिकको बेलुका पठाएको छ। यहाँ चाहिँ सबै युनियनकोहरूलाई स्पष्ट लेखेको छ, चिठी पठाएको छ, साथै यहाँ अफिसियली पनि चिठीहरू पठाएको छ। यसमा चिठी पठाएकोमा चाहिँ यहाँ भनेको छ कि हामी यो जुन 4% जुन विषयलाई लिएर चाहिँ फेरि एकपल्ट हामी यो फेस्टिभल पछि चाहिँ हामी मिटिङ बस्छु भनेर चाहिँ यहाँनिर एउटा स्पष्टीकरण गरेर सरकारले एउटा नोटिफिकेसन पठाएको छ।
अहिले चाहिँ यो मिटिङ चाहिँ अहिले चाहिँ बस्दैन।
यो चाहिँ अब यिनीहरूले डेट फिक्स गरेको छैन, यिनीहरू दिवाली पछि पनि बस्नु सक्छ, या त दसैँ पछि पनि बस्नु सक्छ, या त भोलि पनि बस्नु सक्छ। यो डेट चाहिँ हामीलाई मेन्सन गरेको छैन, तर एउटा चिठी चाहिँ पठाएको छ। र यो चिठी पाएपछि चाहिँ आज चाहिँ म चाहिँ एउटा प्रतिनिधिको रूपमा, किनभने हामी सरकारको उल्लङ्घन गरेको छुइनँ, मैले पनि कहिले सरकारको उल्लङ्घन गरेको छुइनँ। यहाँ जुन हिसाबले एउटा ट्रेड युनियनलाई एउटा चिठी आएको छ, त्यो आधारमा चाहिँ मैले यहाँ चिया बगानको श्रमिकहरूलाई सम्झाउन आएँ। त सम्झाउन आउँदा चाहिँ चिया बगानको श्रमिकहरूले चाहिँ मानेन र हामीलाई एउटा लालचना जस्तो पनि आयो। कसैले भन्यो होला त्यो माथिको कतिजना मिलेर खायो होला, त्यो मलाई के थाहा, तर मैले त खाएको छुइनँ नि त। त त्यति बेला चाहिँ कतिवटा कुरोहरू हाम्रो चिया बगानको श्रमिकहरूले एउटा आवेशमा आएर बोल्यो, त्यो म पनि बुझ्छु, बिचरा उनीहरूलाई पनि तकलिफ छ, पीडा छ। तर अब साह्रै अमला उठाउँदाखेरि चाहिँ अब मलाई पनि मन दुख्यो होइन। उनीहरूले पनि बिचराहरूले एउटा भगानो खुटाउनु खोजेको थियो। त मैले पनि एउटा स्पष्टीकरण गरिदिएको छु, चाहे यहाँ जोसुकै आओस्, अब कि त मालिक हार्छ अब कि चाहिँ श्रमिक हार्छ, यो आन्दोलनमा चाहिँ म उत्रेको छु अहिले। म चाहिँ जबसम्म 20% हुँदैन म यो दैलोको अगाडि बस्छु। अब श्रमिक आएन भने श्रमिक हारेको, या त मालिकले 20% दियो भने चाहिँ अब श्रमिकले जितेको। मेरो लडाइँ चाहिँ अब यो छ, किनभने मैले त जानकारी गराउन आएको थिएँ यो पहाडमा भाइलेन्स नहोस्, यो क्षेत्रको एकजनालाई पनि कसैले पनि जुन कानुनदेखि विरुद्ध गएर सरकारको हिरासतमा नपरोस्, कानुनी कारवाही नलागोस् हाम्रो श्रमिकहरूलाई। यो दसैँको चाडमा यस्तो बेलामा एकैजना पनि एरेस्ट भयो भनेदेखिलाई उनीहरूलाई छुट्याउनु साह्रो पर्छ। अहिले जुन जुन नेताहरूले पहिला यहाँनिर यो आन्दोलन गर्यो, यो आन्दोलन गराएर श्रमिकलाई चम्काएर यहाँनिर निकाल्यो सडकमा, अहिले त्यो युनियनकोहरू कता गयो थाहा छैन। फटाकफुटुक एक दुईजना हाम्रो युनियनको साथीहरू आउनुहुन्छ, उनीहरू आएर बस्नुहुन्छ, उनीहरूले बिचराहरूले सम्झाउँदैछ, उनीहरूलाई पनि बिचराहरूलाई कति थाहा छैन माथिल्लो तहमा के भइरहेको छ भनेर। जुन 8वटा युनियनले जुन मिटिङ गर्छु भनेर घोषणा मात्रै गर्छ, उनीहरू मिटिङ गर्नु मानेको छैन। यति बेला अब जेबी तामाङज्यू अहिले हस्पिटलमा छ बिमार भएर, सुरज सुब्बा गोजामोमोको ट्रेड युनियनको प्रेसिडेन्टले भन्नुहुन्छ अब यो नेगोसिएसनमा आइसकेको छ, तपाईँहरू काममा जाँदा पनि हुन्छ खाल्ने भन्ने खालको बयान दिँदैछ। अहिले त सबै नेताहरूले अलग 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 बयान दिँदैछ। हिजो चाहिँ सबै श्रमिकको नेता एक हो भनेर एउटै मञ्च बनाउने नेताहरू आज आफ्नो आफ्नो बयान, भरत ठकुरीज्यूले भन्नुहुन्छ म तल बिहामा जाँदैछु, अहिले प्रुफको लागि फोटो खिचेर देखाउँछु भन्दैछ। यहाँ सडकमा श्रमिक ओर्लिरहेको छ, उसलाई बिहाको हतार छ। यस्तो स्थितिहरू यहाँनिर देख्यो। तर पनि मैले चाहिँ श्रमिकहरू उत्तेजना नहोस्। अहिले फेरि चाय श्रमिक सङ्गठनले एउटा बयान जारी गर्दैछ, फेसबुकतिर तपाईँले हेर्नुहुँदैछ, जसले खोल भन्छ त्यसलाई 4% माग भनेर भन्दैछ। कि त यो चाय श्रमिक सङ्गठनले अब यो के, यो चाहिँ यो आन्दोलनलाई उसले जिम्मा लिएको हो, उसले भनेको पनि छैन। यदि चाय श्रमिक सङ्गठनले मैले जिम्मा लिएको हो भनेर बयान दियो भने हामी यो आन्दोलनबाट पछि हटिन्छौँ। तर आज मेरो सिंगेल चिया बगानको श्रमिकहरू, मेरो सिंगेल चिया बगानमा बस्ने मेरो आमा बाउहरू, बहिनीहरू, दाजुहरू, भाइहरू अलपत्र परेर यहाँनिर भाँडाकुटी खेल्दाखेरि फ्याँकेको भाँडाहरू जस्तो भएर यहाँनिर परिरहेको छ। यिनीहरूको रक्षा कसले गर्छ? म त तिनीहरूको सपोर्टको लागि यहाँ आएको, कतै कुनै प्रकारको कानुनी कारवाही नहोस्, कसैलाई केही अत्याचार नहोस् भनेर मैले चाहिँ यिनीहरूलाई एउटा रक्षा दिनु, सुरक्षा दिनु। किनकि मलाई जब पार्टीले, कुनै पनि पार्टीले युनियनमा लिडरलाई पठाएपछि जहाँ श्रमिकको हकमा लड भनेको हुन्छ, आज श्रमिकको हकमा लड्दाखेरि त्यो पार्टीलाई बिजाउँछ भने त त्यो पार्टी के पार्टी? जब हामीलाई यहाँ पठायो 20% बोनसको मागमा आवाज उठा भनेर श्रमिक ओर्लियो यहाँ, आज श्रमिक ओर्लिएर त्यो श्रमिकलाई उनीहरूलाई थुमथुमाउने जग्गा पाएन पछि चाहिँ लत्ता छाडेको जस्तो यहाँबाट कुनै पनि कतिजना युनियनको दलहरू भागिरहेको छ।
भनेपछि तपाईँलाई क्षेत्रीय दल जिटिएबाट पनि केही सपोर्ट छैन अहिले फिलहाल भन्नुपर्दा।
हेर्नुहोस्, म त श्रमिकको युनियनमा लड्ने मान्छे हो, श्रमिकको लडाइँ लड्ने मान्छे हो।
हजुर,
म कसले मलाई सपोर्ट गर्छ कसले गर्दैन म सोध्दिनँ पनि। जिटिए एउटा एडमिनिस्ट्रेटर हो, जिटिएले पनि एउटा पहल गरिरहेको छ। यो त वास्तविकतामा बुझेकै छैन मान्छेले। यहाँ त नि कागले कान लग्यो भन्दाखेरि नि कागको पछि कुद्छ हाम्रो श्रमिकहरू, कान नछामिकन। सबैले पहल गर्दैछ, युनियनधरिले चिठी लेखेर सरकारलाई पठाउँदैछ। तर हाम्रो मान्छेको मानसिकता चाहिँ कस्तो हो भने नि, के नबुझेको नबुझेको जहाँसुकै जसले बोलाउँछ गराङ गराङ आउँछ। अन्त लास्टमा अहिले हेर्नुहोस् त, अब आज के भयो, आज मैले त राम्रो कुरो देखाउन आएको थिएँ नि त। यो त एउटा सरकारले फेरि नोटिफिकेसन पठाउनु भनेको त श्रमिकको जित हुँदैछ नि त। फेरि चिठी पठाएर अझै एकताल हामी यो फेस्टिभल पछि चाहिँ हामी मिटिङमा बस्छु भनेको अर्थ त सरकारले एउटा श्रमिकको आवाज सुनेको हो नि त, काहीँ न काहीँ श्रमिकको जित हो नि त। तर यहाँ के हुँदैछ, हामी त्यही बताउनु आउँदाखेरि हामीलाई नै फेरि दुनियाँभरको लालचला लाउने कोसिस गरेन, मन दुख्दैन? बरु त्योभन्दा राम्रो मैले सङ्कल्प गरेको छु कि अब मालिक हार्छ कि श्रमिक हार्छ। म यहाँ बसिदिएको छु, तपाईँले आएर हेर्नुहुन्छ, हेर्नुहोस्। भोलि यिनीहरू काममा गयो भने यिनीहरूको हार हो, श्रमिकहरूको हार हो।
किनभने होइन धेरैवटा जग्गामा 16%ले अलरेडी बोनस हालिदिइसक्यो भन्ने कुरा आइसकेको छ।